बहादुर पात्र हो केपी ओली, निर्लज्ज बहादुर, लज्जाबोध नभएको बहादुर। नत्र महाकाली सन्धिको निम्ति 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर बोल्छ, त्यो निकम्मा होइन।
त्यही नै
एमसीसी सम्झौता पारित गर्नको निम्ति केपी ओलीले कुन भूमिका निर्वाह गर्नुभयो?
होइन।
ठोकेर बोल्छु म अहिले। केपी ओलीले कुनै पनि हालतमा फेरि संसद विघटन गरेर अगाडि बढ्नुहुन्छ र मध्यावधि चुनावमा जानुहुन्छ। शेरबहादुरलाई प्रधानमन्त्री बन्ने पालो आउँदैन, आउँदैन, आउँदैन।
ए
आफै केपी ओलीले म होइन भनिरहनु भएको छ त,
त्योभन्दा प्रश्न अरू के हुन सक्छ है?
क्लियर उहाँ आफै बोलिरहनु भएको छ।
हजुर।
उहाँले बोलेको भिडियो जति स्पष्ट रूपमा त अरू कुन संविधानविदले बोल्ला र त?
माथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
रवि लामिछानेले त कति मिठो उद्घोष गर्नु भएको छ। भ्रष्टाचारीहरू जेल जाने गतिविधिको सुरु गरौँ, सुरुवात मैबाट गर्नुहोस्, मलाई भ्रष्टाचारी ठहर गर्नुहोस्, म जेल जान तयार छु, सुरुवात मैबाट होस्।
ए हो, म जेल जान तयार छु, जेल जाने यात्रा मैबाट सुरु गरौँ। हो।
यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु।
केपी ओलीलाई नेकपा एमालेको कित्ताले खोपीको देवता बनाउँदैछ। केपी बाले जे भन्यो त्यो ठिक, केपी बाले रवि ठिक भनेपछि रवि ठिक, केपी बाले रवि बेठिक भनेपछि रवि बेठिक।
बेठिक भने
यही हो सामन्तवाद भनेको। दिनुहोस्, काङ्ग्रेस र एमालेबाट केही पनि काम हुँदैन।
भिन्न हो।
कहिले एमालेको पुच्छर, कहिले काङ्ग्रेसको पुच्छर। मलाई त अति खुसी लागेको छ आजको प्रचण्डको सम्बोधन सुन्दा। अब प्रचण्ड सच्चिएर अगाडि बढ्नुहुन्छ कि? रवि लामिछानेले पनि आज संसदको रोस्ट्रममा उभिएर बोले त, प्रधानमन्त्री प्रचण्डले मलाई कुनै पनि काममा अवरोध गर्नु भएन, उहाँले मलाई अगाडि बढ्न प्रेरणा दिनुभयो भनेर आभार व्यक्त गरे त।
हो हो। यो
17,000को रगतको पोखरीबाट ठिङ्ग उभिएको राजनीतिक व्यक्तित्व, त्यो व्यक्तिले काया पलट गर्छ भन्ने आशा त जाग्यो नि त नेपाली जनतामा। प्रचण्डले माओवादीलाई कहाँ पुर्याइदिनु भयो? खर्लप्प एमालेकरण गरेर एमाले र काङ्ग्रेसले जे जे गरेका थिए अपराध कर्महरू, तिनै अपराध कर्महरूको भारी बोकेर 7-8 टुक्रामा माओवादी विभाजित छ। सामन्तवादले हामी अझ पनि प्रभावित भइरहेका छौँ। संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक लेखियो, तर राजनीतिक दलका नेताहरूको कारणले गर्दा सामन्तवादबाट हामी मुक्त भएका छैनौँ। राजा यहाँका नेताहरूले फाले पनि होइनन्, यिनीहरूले ल्याउन चाहे पनि ल्याउन सक्दैनन्।
अब निवर्तमान प्रधानमन्त्री भन्नु पर्ला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिनुभयो, तर उहाँले विश्वासको मत पाउनु भएन। उहाँको पक्षमा जम्मा 63 मत आयो, विपक्षमा 194 मत आयो। अब सहभागी सांसद सङ्ख्या, कुल सांसद सङ्ख्या आज उपस्थित सांसद सङ्ख्या 258 थियो र एक मत तटस्थ रह्यो भन्ने कुरा आयो। यो सँगै प्रचण्ड नेतृत्वको सरकार 4 महिनामै ढलेको छ। काङ्ग्रेस र माओवादी हुँदाखेरि 18 महिना भन्नाले त्यो सही जोड्दाखेरि 18 महिना चल्यो, एमालेसँग गठन भएको 4 महिनामै ढल्यो, फागुन पछाडिको 4 महिनामै ढल्यो। अब एक ढङ्गले अब काङ्ग्रेस एमाले रातारात 17 गते राति केपी ओलीको नेतृत्वमा सरकार बनाउने सम्झौता गरेका छन्, तर कानुनी जटिलताहरू रहेको भन्ने कुरा प्रष्ट आइराखेको छ। यहाँले कसरी हेर्नु भएको छ? अब सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्ला? केपी ओलीको नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
अनि मैले त पहिलेदेखि नै बोलिराखेको छु, संविधान सम्मत जाने वा संविधान मिचेर जाने, यो दुईटा बाटो रोज्ने कुरा हो।
हजुर। हो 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 हो
कमसेकम संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले संविधान विपरीत काम गर्नु हुँदैन भन्ने मान्यतामा रहन सक्नुपर्छ।
हो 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 हो।
संविधानको धारा 76 को उपधारा 2 राम्रोसँग अध्ययन गर्ने र त्यसको राम्रोसँग विश्लेषण गर्ने, इमान्दारिता देखाउने हो भने 3 महिना अगाडि नेकपा एमालेका अध्यक्ष केपी ओलीले गरेको विश्लेषणलाई सबैले ध्यानपूर्वक सुन्ने।
ए त्यहाँबाटै प्रश्न हुन्छ, छर्लङ्ग हुन्छ होइन?
प्रश्न त्यही छ। प्रश्न
भन्नाले आज जसरी प्रचण्डले संसदमा विश्वासको मत लिनुभयो, विश्वासको मत उहाँले लिनुभयो र विश्वासको मत नपाएसँगै केपी ओलीको नेतृत्वमा सरकार बन्ने सम्भावना समाप्त भयो।
अब होइन, मैले भनिरहेको छु त, तपाईँको संविधान सम्मत ढङ्गले जाने हो भने स्वयं केपी ओलीले भन्नुभएको छ अब मेरो प्रधानमन्त्री बन्ने अवस्था रहेन, उहाँले आफै भन्नुभएको छ।
संविधान अनुसार? ए अँ, अनि
अनि उहाँले आफै बन्ने अवस्था रहेन भन्दा भन्दै राष्ट्रपतिले फेरि त्यही संविधानको उपधारा धारा 76 को उपधारा 2 लाई नै फेरि आकर्षित गर्न खोज्नुहुन्छ भनेपछि त्यो त सरासर अवैधानिक हुन्छ, असंवैधानिक हुन्छ। अहिलेको अवस्थामा राष्ट्रपतिले संविधानविदहरूलाई तपाईँ हामी छलफल गर्दै गर्दा संविधानविदहरूलाई बोलाएर कानुनी परामर्श गर्दै हुनुहुन्छ।
हो, राष्ट्रपतिले होइन?
राष्ट्रपतिले कसैसँग परामर्श गर्नुपर्ने आवश्यकतै छैन।
ए अँ, के हुनु पर्यो त?
केपी ओलीले बोलेको 3 महिना अगाडि बोलेको त्यो अडियो होइन भिडियो नै छ।
ए अँ, त्यो अडियो भिडियो नै। ए
त्यो भिडियो सुने भइगयो त
भन्नाले केपी ओलीले नै सुनाइदिए भयो होइन त्यो?
सुनाइदिने केपी ओलीलाई।
ए अँ,
किन दाबी गर्न जाने, उपधारा 2 अन्तर्गत दाबी गर्न जाने भनेको केपी ओली हो।
हजुर, हो,
केपी ओलीजी तपाईँले त आफै यस्तो बोल्नु भएको छ,
ए अँ,
तपाईँ कसरी आउनुभयो उपधारा 2 अन्तर्गत?
तपाईँको कुरा त यहीँ बाजियो भन्न सक्नुपर्छ अब।
बाजियो होइन, सकियो, बाजियोको त प्रश्नै भएन।
ए अँ, सकियो होइन? भन्नाले बिहानसम्म पनि जस्तो आज संसदको बैठक 11 बजे भने पनि झन्डै 11:30 बजे 12 बजेतिर सुरु भयो, अलि ढिला सुरु भयो। देशमा अलिकति विपत्ति पनि आइलागेको छ। अब नारायणघाट मुगलिङ सडक अन्तर्गत नारायणी नदीमा दुईवटा बसहरू खसेको भन्ने कुरा र 65 जना बेपत्ता भएको कुरा छ। अब सकुशल भेटियोस् हाम्रो त कामना हो, तर उहाँहरू अब यति बेला आश छैन भनिएको छ। अब जो मृत्यु हुनुभएको छ उहाँप्रति हामी यो अन्तर्वार्तामा त श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। जस्तो बिहान मात्रै अब प्रचण्डले संसदको रोस्टरमा उभिएर बोलिराख्नु भएको थियो, तर सूर्य थापाले स्ट्याटस के लेख्नु भएको छ भने जाँदा जाँदै तितो पोखेर राजीनामा दिने तयारी छ भन्ने हिसाबले अझै पनि एमालेका नेताहरूलाई पनि स्पष्ट के लागेको छ भने, लागेको थियो भने बिहानसम्म प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुभयो भने सहज तरिकाले केपी ओली प्रधानमन्त्री बन्ने बाटो खुल्छ। तर प्रधानमन्त्री त्यो गर्नु भएन होइन, विश्वासको मत लिनुभयो, संसद पेश गर्नुभयो,
ठुलो ठुलो कसरत थियो नि त एमालेको तर्फबाट।
सकभर राजीनामा आओस् भन्ने होइन।
एमाले पङ्क्तिलाई स्पष्ट छ, 76 को उपधारा 2 कार्यान्वयन हुन सक्दैन।
हो,
त्यो यदि कार्यान्वयन भइहाल्यो भने पनि सर्वोच्च अदालतले मान्यता दिँदैन।
ए अँ,
त्यसपछि केपी ओलीको प्रधानमन्त्री बन्ने पालो सकिन्छ।
हो हो,
यो कुरामा एमाले पङ्क्ति प्रष्ट छ के एमालेकै अध्यक्षले बोलेको भिडियो रेकर्ड छ भन्दैछु त म। त्यो भिडियो राष्ट्रपतिलाई सुनाइदिए पनि हुन्छ। म त अझ चाहन्थेँ कतै प्रचण्डले चट्ट खोलेर मोबाइलबाट त्यो बजाइदिनुहुन्छ कि आफू बोल्दा बोल्दै, मलाई त त्यो आश लागेको थियो प्रधानमन्त्री प्रचण्डले त्यो बजाइदिनु पर्ने हो।
ए ए रोस्टममै अगाडि, ए अँ, हो हो,
अब तपाईँहरू संविधान सम्मत जाने कि नजाने भनेर जो बोल्नु भएको छ नि प्रधानमन्त्रीले, तपाईँहरूले संविधानलाई कुल्चेर अगाडि नबढ्नु होला, यो खबरदारी त गर्नुभएको छ नि।
हो हो, हो,
सुन्नुहोस्, अब तपाईँहरू कसरी जाने भन्ने कुरो माननीय केपी ओलीले 3 महिना अगाडि विश्लेषण गर्नुभएको विषयलाई म यहाँ सार्वजनिक सुनाइदिन्छु तपाईँहरूलाई।
तर केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने राष्ट्रपतिले सरकार गठनलाई आह्वान गरेसँगै केपी ओलीले दाबी पेश गर्ने भन्ने कुराहरू आइरहेको छ नि समाचारमा अहिले त, होइन र? केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने तरिकाले नयाँ गठबन्धन तयारी त गरेको छ नि।
नैतिक हेर्नुहोस्, नैतिकहीनहरूलाई नैतिकताको कुनै मतलब हुँदैन के। अनैतिक मान्छेलाई के गर्दा नैतिकता हुन्छ, के गर्दा अनैतिकता हुन्छ भन्ने कुरो मतलबै हुँदो रहेनछ भने केपी ओली रोस्ट्रमबाट उभिएर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नि, केपी ओलीले यति आश्वस्त गराउनु भयो, यति आश्वस्त गराउनु भयो,
ए हो, जबकि काङ्ग्रेस र एमाले बीच शीर्ष नेताहरूबीच केपी ओली र शेरबहादुर देउवाबीच सम्झौता भइसकेको थियो राति।
बसेको फोटो समेत मैले देखाइदिएँ, यो के हो, के गर्दै हुनुहुन्छ तपाईँले, यदि तपाईँ लिन चाहनुहुन्छ भने लिनुहोस् अहिलेदेखि नै, म तपाईँलाई नै दिन तयार छु, किन यो उल्टो बाटो हिँड्दै हुनुहुन्छ भनेर मैले भन्दै गर्दा होइन भनेर मलाई ढुक्क गराउनु भयो उहाँले।
ए हो हो, ए अँ, अनि
कम्युनिस्ट आन्दोलनको पुरा आश्वासन दिनुभयो मलाई।
पार्टी कता गर्ने कुराहरूमा
म कति खुसी भएँ, कति खुसी भएँ, म कति लाटो रहेछु, यो शब्द प्रधानमन्त्री प्रचण्ड बोल्नुभयो, सुन्यौँ नि हामी सबैले।
ए अँ हो हो,
त प्रधानमन्त्री प्रचण्डले बल्ल आज बुझ्नुभयो कति लाटो रहेछु भन्ने कुरा। मैले त प्रधानमन्त्री प्रचण्डहरूलाई हदभन्दा बढी लाटो, हदभन्दा बढी बुद्धि नभएको भन्ने कुरो त मैले तपाईँको 63 सालमै उद्घोष गरिदिएँ। जति बेला तपाईँ बालुवाटारभित्र छिरेर उहाँहरूले सम्झौता गर्नुभयो, 40 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता प्राप्त गर्ने बाटो खोल्नुभयो, त्यो कसको स्वार्थमा थियो?
जन्मसिद्धको आधारमा होइन त्यति बेला?
जन्मको आधारमा नागरिकता दिने बाटो कसको बाटो थियो त्यो? गिरिजा प्रसाद कोइराला र माधव नेपाल केपी ओलीहरूको बाटो थियो।
ए, उनीहरूको चाहना थियो।
नेपाली काङ्ग्रेसको र नेकपा एमालेको बाटो थियो। माओवादी युद्धमा थियो, सशस्त्र युद्धमै थियो, जनयुद्धमै थियो। त्यो बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमाले नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर संसदबाट पारित गरेर राजा कहाँ लालमुहरको निम्ति पठाथे। राजा वीरेन्द्र जीवित हुँदाखेरिको कुरा हो। राजा वीरेन्द्रले त्यो नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा अर्थ विधेयकको रूपमा पारित भएर आयो, यसमा स्वीकृति दिन मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतमा कानुनी परामर्श माग्न पठाए।
53 सालतिरको कुरा यो होइन? 53 54 हो।
हो, त्यो परामर्शमा सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्दैन भनेर राय पठाइदियो। त्यसपछि फेरि संसदमा फर्काइदिए। राजाले त्यसरी काङ्ग्रेस र एमालेलाई भारतीय स्वार्थमा नागरिकता वितरण गर्न रोकेका थिए।
हो।
तर प्रचण्ड शान्ति प्रक्रियामा आउँदा बित्तिकै काङ्ग्रेस र एमालेको यो पहिलेदेखिकै स्वार्थ भने अब लगभग 10 वर्षपछि ट्याक्क प्रचण्डको काँधमा राखेर गिरिजा लिएर माधव नेपाल केपी ओलीहरूले बन्दुक पड्काए।
हो। ए, लत्तारिए प्रचण्ड पनि।
कसको स्वार्थमा? भारतको स्वार्थमा प्रचण्ड लतारिए। त्यसपछि क्रमिक रूपमा पलायन यात्रा सुरु भयो प्रचण्डको।
भन्नाले केपी ओलीले आजको दिनसम्म पनि विश्वास गर्नु नै ठुलो बेइमानी भयो प्रचण्डको लागि।
हो त, हो त। मैले भने तपाईँको दुईवटा निर्वाचन क्षेत्रमा माधव कुमार नेपालले पराजय भोग्नु भएको थियो।
हो, 64 सालको नै
उहाँलाई टीका लगाएर संविधान सभामा किन लानु परेको थियो?
संविधान समितिको सभापति पनि बनाउनु भयो।
हामीले सामन्तवादको अन्त्य गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ भनेर सामन्तवादको अन्त्य, अलिकति केही फरक मत राखेर व्याख्या विश्लेषण गर्नेहरूलाई राजावादीको ट्याग लगाएर प्रहार त्यो गरियो नि त। म पनि राजावादीको रूपमा आक्रमणको निशानामा परेँ। म कहिले पनि राजावादी भइनँ। राजतन्त्रको वकालत कहिले गरिनँ मैले। कुनै घटना विशेषहरूमा विश्लेषण गर्ने बेला, लेख्ने बेला कुनै कुरामा राजाले गरेका कामहरू पनि राम्रो भनिए होला, त्यसको आधारमा म माथि पनि त्यो प्रहार केन्द्रित गरियो। तर आफूहरूले गर्दाखेरि भारतीय स्वार्थमा सबै काम, आज ठ्याक्कै राजाले गरेको जस्तै काम, टीका लगाएर सभासद बनाइदिने, टीका लगाएर सांसद बनाइदिने, टीका लगाएर राष्ट्रपति बनाइदिने, टीका लगाएर सभामुख बनाइदिने, टीका लगाएर राष्ट्रिय सभाको अध्यक्ष बनाइदिने, यो प्रवृत्ति सामन्तवादी प्रवृत्ति हो कि होइन? मैले तपाईँको नेकपा एमालेका अझ सबभन्दा जनताको बहुदलीय जनवाद भन्छन्, मदन भण्डारीलाई पूजा गर्न खोज्छन्, खोपीको देउता बनाउन खोजेका छन्। तर मदन भण्डारीले बोलेको भाषण अहिले पनि मलाई त यति प्रिय लाग्छ, त्यो यति कर्णप्रिय छ, कार्यान्वयन गर्न म राजनीतिक फिल्डमा भइदिए भए सायद मैले त मदन भण्डारीको त्यो भनाइलाई सक्रिय रूपमा कार्यान्वयन गर्न सक्थेँ जस्तो लाग्छ। एउटा राजा रहनु र नरहनुको कुनै भिन्नता हुँदैन, केही फरक पर्दैन, राजा रहोस् राजा जाओस्। तर मुख्य कुरा हो सामन्तवादको अन्त्य भयो कि भएन। अहिले नेपाली काङ्ग्रेसमा सामन्तवाद छ कि छैन? नेकपा एमालेमा सामन्तवाद छ कि छैन? नेकपा माओवादी केन्द्रमा सामन्तवाद छ कि छैन? अरू नयाँ उदायका राजनीतिक पार्टीहरूमा सामन्तवाद छ कि छैन? सबैले आत्मसमीक्षा गर्ने बेला हो यो। सामन्तवादले हामी अझ पनि प्रभावित भइरहेका छौँ। संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भयौँ लेखियो, तर राजनीतिक दलका नेताहरूको कारणले गर्दा सामन्तवादबाट हामी मुक्त भएका छैनौँ। राजा गए पनि सामन्तवादी संस्कार, सामन्तवादी कार्यशैली हाम्रो राजनीतिक दलहरूबाट अन्त्य हुन पाएको छैन।
देशले सुशासन र समृद्धिको बाटो अझै पहिल्याउन सकेको छैन।
कहाँ त्यो त धेरै धेरै दूर, धेरै दूर दराजको कुरा हो।
खालि राजनीतिक खिचातानी, सत्ता स्वार्थ एकदम।
माओवादी कित्ता युद्धबाट शान्ति प्रक्रियामा आउँदै गर्दा नेपाली जनतामा ठुलो आशा पलाएको थियो। अब त देशले काँचुली फेर्छ। 10 वर्षसम्म सशस्त्र युद्ध हाँकेको नेता, 17,000 नेपाली जनताको रगत बग्यो, त्यही नेताको अगुवाईमा बग्यो, चाहे सत्ता पक्षबाट बगोस् चाहे विपक्षी माओवादीहरूबाट बगोस्, जसरी पनि बलिदानी त भयो।
बलिदानीबाट उठेको नेता हो।
त्यो 17,000को रगतको पोखरीबाट ठिङ्ग उभिएको राजनीतिक व्यक्तित्व, त्यो व्यक्तिले काया पलट गर्छ भन्ने आशा त जाग्यो नि त नेपाली जनतामा। त्यत्रो मत पाएको थियो।
हो, 64मा हेर्नुहोस् त, सगरमाथा जतिको उचाइको पार्टी थियो नि,
अनि त्यो मत पाउँदाखेरि कमसेकम मसँग मेरो शक्ति नेपाली जनताले दियो मलाई, त्यो रूपमा गर्वबोध गर्दै प्रचण्ड अगाडि बढ्नुपर्ने होइन। त्यही बेलादेखि खर्लप्प एमालेकरण गरेर एमाले र काङ्ग्रेसले जे जे गरेका थिए अपराध कर्महरू, तिनै अपराध कर्महरूको भारी बोकेर प्रचण्डले माओवादीलाई कहाँ पुर्याइदिनु भयो? 7-8 टुक्रामा माओवादी विभाजित छ, कहिले एमालेको पुच्छर, कहिले काङ्ग्रेसको पुच्छर।
छिन्न भिन्न भइसक्यो।
मलाई त अति खुसी लागेको छ आजको प्रचण्डको सम्बोधन सुन्दा। अब प्रचण्ड सच्चिएर अगाडि बढ्नुहुन्छ कि? एउटा शक्ति चाहिएको छ कि देशमा, त्यो शक्तिको प्रतिनिधित्व रवि लामिछानेले गर्लान् कि भन्ने आशा पलायो।
हो, रवि र प्रचण्ड मिलेर गर्लान् कि
रवि र प्रचण्ड सत्तामा भएपछि यिनी दुईटाले गर्लान् कि भन्ने आशा पनि पलायो।
केही न केही त गरे हुन्।
रवि लामिछानेले पनि आज संसदको रोस्ट्रममा उभिएर बोले त, प्रधानमन्त्री प्रचण्डले मलाई कुनै पनि काममा अवरोध गर्नु भएन, उहाँले मलाई अगाडि बढ्न प्रेरणा दिनुभयो भनेर आभार व्यक्त गरे त उनले।
हो हो, यो कार्यकाल चाहिँ प्रचण्डले केही न केही गर्न खोजे जस्तो देखियो।
के गर्न खोजेको जस्तो देखियो।
हो,
तर रवि लामिछानेले उद्घोष गरे, प्रचण्डले पनि उद्घोष गरे, जे गर्न खोजिएको थियो त्यो गर्न खोज्दा खोज्दै
ए 24 घन्टाभित्रै सरकार ढालियो भनेर रवि लामिछानेज्यूले भन्नुभयो नि होइन, गृहमन्त्रीज्यूले।
भन्नुभयो, रविले पनि भन्नुभयो, प्रचण्डले पनि भन्नुभयो, दुवै
हो, बेचन झा र प्रतीक थापा र पक्राउ पर्ने साथ उनीहरू रातारात सल्पलाएर एकतामा आए।
हो।
ए संविधान संशोधन कुरा ल्याए यति बेला हेर्नुहोस् त।
अब यो त कसको विरुद्धमा प्रहार केन्द्रित भएछ त भनेर विश्लेषण गर्दै जाँदा त नेपाली काङ्ग्रेस र नेकपा एमालेका विरुद्ध पो हामी त आक्रामक हुन थालेछौँ भन्ने कुरो बल्ल बल्ल बुझ्यो।
भ्रष्टहरू जति यिनै दुई पार्टीमा छन् होइन।
त्यो देखियो नि त, छर्लङ्ग छर्लङ्ग छ कुन कुन पात्रहरूले यो सरकार ढाल्न खोजे भन्ने कुरो पनि गृहमन्त्रीले रवि लामिछानेले क्लियर गर्नुभएको छ, प्रचण्डले पनि भन्नुभयो।
प्रचण्डज्यूले नै प्रश्न पार्नुभयो नि, कुनै व्यापारिक घरानामा सहमति हुनु भनेको बिचौलिया भन्न थाल्नुभयो क्या उहाँले।
दुईटा व्यापारी घराना त खुल्ला रूपमा आए त दुईटा व्यापारी त, विनोद चौधरी र रामेश्वर थापा, यी दुईटा व्यापारी खुला रूपमा आएनन् र
हो, यी शक्तिले मिलाए, तपाईँले भने जस्तै यी शक्तिहरूबाट ठुलो आर्थिक लाभ भएको हुनसक्छ यी काङ्ग्रेस एमालेलाई।
यी
प्रचण्डको आशय पनि त्यस्तै देखियो क्या।
दुईटै व्यापारी घरानाका पात्रहरू भारतीय गुप्तचर संस्था रसँग नजिक रहेका पात्र हुन् भन्ने कुरा पनि हामीले भुल्न हुँदैन।
ए अनि
किनभने विनोद चौधरीले पटक पटक भन्दै आएका छन्, व्यक्तिगत रूपमा भेटेको बेला मैसँग पनि भनेका छन्, भारतको सत्ता पक्षसँग पनि मेरो प्रभाव छ, मेरो सम्बन्ध छ, दाबी गरेका छन् विनोद चौधरीले।
अनि
रामेश्वर थापाले त भारतीय गुप्तचर संस्थाका प्रमुखलाई सटक्क लगेर तत्कालीन प्रधानमन्त्री के अरे यो केपी ओलीको बालुवाटार निवासमा लगेर मध्यरातमा भेट गराएको घटना सबभन्दा बढी आलोचित र सबभन्दा बढी चर्चित पनि भयो। त्यसबाट पनि स्पष्ट हुन्छ। त्यसले गर्दा कहाँबाट यो सञ्चालित भयो, कहाँबाट रिमोट कन्ट्रोल भयो, कहाँबाट यहाँ परिचालित भए यिनीहरू र कहाँबाट यो सत्ता ढाल्ने खेल भयो भन्ने कुरा त यो ओपन सेक्रेट छ त कुरो।
यो प्रश्न छ होइन, ओपन सिक्रेट छ होइन। ए
अनि फेरि अर्को कुरो म के भन्छु भने प्रधानमन्त्री अब निवर्तमानै भनौँ,
निवर्तमानै भनौँ अब।
प्रचण्ड कमरेडले अहिलेसम्म नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई चिन्न नसक्नु उहाँको सबभन्दा ठुलो कमजोरी हो।
ए
आज चिने भन्नुभयो, चिन्नुभयो कि चिन्नु भएन भन्न चाहिँ भन्नुभयो, मैले त चिन्नु भएको छैन भनेर मैले बारम्बार भनिरहेको छु उहाँलाई।
ए
उहाँलाई चिन्नुहोस्, अझै माधव नेपाललाई पनि चिन्नुहोस्, माधव नेपालसँग पनि त्यति विश्वस्त नहुनुहोस् भनिरहेको छु। किनभने यी दुई पात्रहरू शेरबहादुर देउवाका खेलौना हुन्, खेलौना हुन्।
ए खेलाउन आउनु यिनीहरू, ए गोटी हुन्।
यी दुवैले हो महाकाली सन्धि पारित गराएको।
हो
यिनी दुईटाले महाकाली सन्धिको विपक्षमा मतदान गर्ने अडान लिइदिएको भएपछि महाकाली सन्धि कुनै हालतमा पारित हुने थिएन।
हो
आज कालापानी, लिपुलेक र लिम्पियाधुराको नेपाली भूभाग भारतको संस्थापन पक्षले हाम्रो भूभाग हो भनेर दाबी गर्न पाउने थिएन।
हो।
यो कुरा प्रचण्डले बुझ्न सक्नुपर्छ, बुझ्न सक्नु भएन। उहाँ हुन त उहाँ पनि लतपतिँदै जानुभयो, लटपतिँदै जानुभयो। मैले मेरो पार्टीलाई एमालेकरण गर्ने छैन भन्दा भन्दै आफू एमालेकरण हुँदै पथभ्रष्ट हुँदै एमाले भन्दा पनि तल भासिँदै नेपाली काङ्ग्रेस भन्दा पनि तल भासिँदै जाने लाइनमा जानुभयो।
एमालेकै दलदलमा भाँसिएर
तर आशा पलायो मलाई त। आज संसदको रोस्टरमा उभिएर उहाँले गल्ती समीक्षा गर्दै जानुभयो, आत्मालोचना गर्नुभयो गम्भीर रूपमा।
ए आत्मालोचना गर्नुभयो। आज फेरि जस्तो आफूले अगाडि सारेका भ्रष्टाचार काण्डहरू पनि कसरी अगाडि बढ्दो रहेछ, रोकिन्छ कि अगाडि बढ्छ, हामी त्यो निगरानी गर्छौँ भनेर भन्नुभएको छ।
राम्रो कुरो संसदबाट उहाँले विगतकालमा खास गरेर गृहमन्त्री रवि लामिछानेले बोलेको शब्दलाई समेत मध्यनजर गरेर
वाचडगको भूमिका खेल्छौँ भन्नुभएको छ। हो
प्रचण्डले आगामी यात्रा तय गर्नुपर्छ, मार्गरेखा निर्धारण गर्नुपर्छ।
हो
त्यो मार्गरेखाबाट दायाँ बायाँ नहुने गरिकन अगाडि जाने प्रयास गर्नुपर्छ। अब 3 वर्षको लागि सत्ता होइन, परिणाम चाहियो।
हो,
जनतालाई परिणाम चाहियो के बुलन्द गर्न सक्नु पर्यो।
जनताको आवाज बुलन्द गर्न सक्नु पर्यो संसदमा। हो
जनतालाई के आश्वासन बाँडिएको थियो?
हो
रवि लामिछानेले पत्रकारको भूमिकाबाट के आश्वासन बाँड्नुभयो र प्रचण्डले जनयुद्धबाट के आश्वासन बाँड्नु भएको थियो नेपाली जनतालाई?
हो, त्यो भूमिका खेल्ने दिन आयो फेरि।
दुईटैले एउटाले शान्ति प्रक्रियाबाट एउटाले क्रान्तिको माध्यमबाट बाँडेका आश्वासनहरू फ्युजन गराउनुहोस्।
हो
अहिले संसदबाट बुलन्द गराएर ती बाँडेका आश्वासनहरू अहिलेको सत्ता गराउनुहोस् र काम काङ्ग्रेस र एमालेको सरकार भएर के हुन्छ त? तपाईँहरूले दबाब दिएर उनीहरूबाट काम गराउनुहोस्। रवि लामिछानेले त कति मिठो उद्घोष गर्नुभएको छ, भ्रष्टाचारीहरू जेल जाने गतिविधिको सुरु गरौँ, सुरुवात मैबाट गर्नुहोस्, मलाई भ्रष्टाचारी ठहर गर्नुहोस्, म जेल जान तयार छु, सुरुवात मैबाट होस्, मै जेल जान्छु, तर भ्रष्टाचारीहरूलाई जेल हालौँ
ए हो, म जेल जान तयार छु, जेल जाने यात्रा मैबाट सुरु गरौँ। हो हो।
ताकि देशमा भ्रष्टाचार गर्न हुन्न भन्ने सन्देश सबैको कान कानमा गुन्जन होस्, नेपाली जनतामा आशा जागोस्। देश थिलथिलो भयो, देशलाई बचाउने, जनतालाई आशा जगाउने कामतर्फ लागौँ। रवि लामिछानेको भनाइको आशा यही होइन र?
यहीँनिर रवि लामिछानेज्यूले चाहिँ यो भनिराख्दाखेरि हिजो मात्रै अब प्रधानमन्त्री प्रचण्डले आज, निवर्तमान प्रधानमन्त्री प्रचण्डले आज संसदमा विश्वासको मत लिनुभयो र मैले समाचार सुनेअनुसार हिजो नै संसदीय समिति छ, सहकारी ठगी संसदीय छानबिन समिति, जो नेकपा एमालेका नेता सूर्य थापाको नेतृत्वमा बनेको छ। अब बयान लिने विषय चाहिँ अहिले नै समितिहरूमा कुरा नउठे पनि उहाँले चाहिँ राति फोन गरेर रवि लामिछानेलाई झन्डा हल्लाउँदै बयान लिएको भन्ने भाष्य सिर्जना गर्न चाहिँ बोलाउनु भयो भन्ने कुरा नै आयो। त्यसलाई नै अलिकति लक्षित गरेर पनि उहाँले भन्नुभयो होला चाहिँ अब संसदीय समितिमा पनि उहाँहरूको बहुमत पुग्दैछ, त्यही हिसाबले मलाई गलत नै करार गर्न सक्नुहुन्छ भन्नुभयो।
भन्नुभयो, यही हो। मैले फेरि दोहोऱ्याउँछु तपाईँ, यही हो सामन्तवादको प्रभाव भनेको। तपाईँको हिजो नेकपा एमाले सरकारमा सहभागी हुँदासम्म
पुरै डिफेन्ड गरेको थियो होइन रवि?
केपी ओलीले पनि रविको डिफेन्ड गर्नुभएको थियो, सूर्य थापाले पनि रविको डिफेन्ड गर्नुभएको थियो, रविको
हो हो, बचाउमा सबै लागेका थिए, लागेका थिएन।
बचाउमा सबै सक्रिय रूपमा प्रस्तुत हुनुभएको थियो उहाँहरू।
आज विपक्षमा हुने साथै हेर्नु
अब केपी ओलीले सत्ताको कोल्टे फेर्दा बित्तिकै यही हो सामन्त केपी ओली बा, केपी बाले जे भन्यो त्यो ठिक, केपी बाले रवि ठिक भनेपछि रवि ठिक, केपी बाले रवि बेठिक भनेपछि रवि बेठिक, यही हो सामन्तवाद भने।
अनि उनी दोषी हुन थाले होइन अब। ए बेठिक भनेपछि समितिको सभापति भएर
केपी ओलीलाई नेकपा एमालेको कित्ताले खोपीको देवता बनाउँदैछ, यही हो सामन्तवाद भनेको। त्यसकारण मैले नेकपा एमाले भित्र गम्भीर रूपले सामन्तवादको प्रभाव हाबी भइरहेको छ।
रविलाई प्रयोग मात्रै गर्न चाहेको रहेछ भन्ने कुरा पुष्टि हुँदैछ होइन एमाले?
होइन, रविलाई प्रयोग गर्न खोजेको कुरो त जगजाहेर भइसक्यो, त्यो त क्लियरै भइसक्यो।
हो,
त्योभन्दा गम्भीर विषय मैले उठाइरहेको छु, नेकपा एमाले भित्र विकसित भइरहेको सामन्तवाद। यो सामन्तवादको भद्दा नमुना हो। केपी ओलीले ठिक भने ठाउँमा ठिक भन्न पर्ने, केपी ओलीले बेठिक भने ठाउँमा बेठिक भन्नुपर्ने नेकपा एमालेका सांसदहरूको निम्ति यो अवस्था भनेको दुर्भाग्यपूर्ण अवस्था हो। यो जनवादी केन्द्रीयता होइन, यो कम्युनिस्ट संस्कार होइन। कम्युनिस्ट संस्कारमा त जनवादी केन्द्रीयता हुनु पर्यो, ठिकलाई ठिक भन्नु पर्यो, बेठिकलाई बेठिक भन्नु पर्यो, द्वन्द्ववादी दृष्टिकोण लागू हुनु पर्यो। त्यहाँ केपी ओलीले बोले सबै कुरो ठिक त हुँदैन हो। केपी ओलीले बोलेको कुरो ठिक पनि हुन सक्छ, बेठिक पनि हुन सक्छ। यो हो द्वन्द्ववाद भने त। केपी ओलीलाई किन भगवान बनाउँदैछौ नेकपा एमालेका कामरेडहरू?
जनवादी केन्द्रीयता होइन कि स्वेच्छाचारी केन्द्रीयता, निरङ्कुश केन्द्रीयता,
स्वेच्छाचारिता के को केन्द्रीयता? अब स्वेच्छाचारिता,
निरङ्कुश केन्द्रीयता जस्तो भयो।
निरङ्कुशता, त्यही हो कुरो।
अब जस्तो सरकार गठनकै कुरा गर्दाखेरि चाहिँ आज नेकपा एकीकृत समाजवादीका नेता जो प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ, उहाँले पनि रोस्टममा उभिएर प्रचण्डको पक्षमा मतदान गर्नुभयो उहाँहरूको पार्टीले, नेकपा एकीकृत समाजवादीले। र सँगसँगै अब केपी ओली चाहिँ संविधान त प्रधानमन्त्री हुने सम्भावना छैन भनेर संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुन्छ भन्ने कुरा गर्नुभयो। अब शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने लाइनमा प्रष्ट हुँदै गएको हो यो भन्नाले यो ढङ्गको वातावरण बन्दै गएको हो। पाण्डेज्यू के भन्नुहुन्छ तपाईँ?
अनि संविधान सम्मत ढङ्गले गराउने हो भनेदेखि त शेरबहादुरको विकल्पै छैन नि अर्को।
अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो है? शेरबहादुर नै हुन् प्रधानमन्त्री अब?
निश्चित रूपमा संविधानलाई कार्यान्वयन गर्ने कि नगर्ने, पालना गर्ने कि नगर्ने मुख्य कुरा त्यो।
त्यो राष्ट्रपतिको विवेकमा भर पर्छ अब होइन?
राष्ट्रपतिको विवेक, राष्ट्रपतिले अरू चाहिँदै चाहिएन के केपी ओलीको भाषण सुनाइदिए हुन्छ उहाँलाई।
त्यति भए पुग्छ।
कति मिठो विश्लेषण गर्नुभएको छ केपी ओलीले।
तर राष्ट्रपति अब नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा हुनुहुन्छ, जो लामो समय नेपाली कङ्ग्रेसमा रहेर राजनीति गर्नुभयो, त्यो हिसाबले त कङ्ग्रेसले जे भन्यो त्यो पनि मान्ने सम्भावना।
राष्ट्रपतिको शपथ ग्रहण गर्दा बित्तिकै उहाँले बोले एउटा शब्द मलाई अहिले पनि सम्झना आउँछ, अब म देखाउँछु गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने नमुना राष्ट्रपति बनेर म देखाउँछु भन्नुभएको थियो।
ए ए
म राष्ट्रपतिलाई के सुझाव दिन चाहन्छु भनेपछि अहिले म पनि कानुन पढेको मान्छे हुँ, म पनि अदालतमा बहस गर्न गएको मान्छे हुँ।
अधिवक्ता हुनु
त्यसकारण म संविधान पढेको विद्यार्थीको नाताले राष्ट्रपतिलाई मैले पनि सुझाव दिने अधिकार त पाउँछु नि मिडिया मार्फत।
हो।
म मिडियाकर्मी पनि हुँ। त्यस आधारमा खुरुक्क लाएर संविधानको धारा 76 को 2 वा 3 अन्यल भयो कानुनी परामर्शको निम्ति भनेर सर्वोच्च अदालतमा पठाइदिए भइगयो नि। बृहत इजलासबाट निर्णय गरी पठाइदिनु होला।
होइन, अहिले जस्तो अधिवक्ताहरू पनि, जस्तो चन्द्रकान्त ज्ञवाली लगायतका संविधानविद तथा अधिवक्ताहरू पनि के भन्नुभएको छ, राष्ट्रपतिले संविधान अनुसार धारा 76 को उपधारा 3 अनुसार सरकार गठनको लागि आह्वान गर्नु होइन भने सर्वोच्चमा रिट हाल्ने कुरा गर्नुभएको छ।
अधिवक्ताहरू
भनेपछि अब यो विषय अदालतमा गएर टुङ्गिने भयो।
होइन, रिट हाल्नै नपर्ने परिस्थितिको सृजना गर्न सकिन्छ नि त। जस्तो राजा वीरेन्द्रले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्छ कि मिल्दैन भनेर कानुनी परामर्श सर्वोच्च अदालतबाट मागेर त्यो नागरिकता विधेयकलाई फिर्ता पठाउनु भएको थियो। त्यस्तै अब उपधारा 2 अन्तर्गत केपी ओलीको आवेदन आयो, के गर्ने, यो संविधान सम्मत छ कि छैन भनेर अलि परिपक्व ढङ्गले राष्ट्रपतिले यो कदम चाल्ने हो भने 2 वा 3 उपधारा कुन प्रयोग गर्ने भन्ने कुरामा अलिकति विवादरहित ढङ्गले स्टेप चाल्ने हो भनेदेखि त सर्वोच्च अदालतमा जाने बाटो पनि त हराउँछ नि, भोलिको टनटन पनि हराउँछ।
मेटमणि चौधरीले नै फेरि विगतको नजिर जो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो एमाले पृष्ठभूमिबाट, त्यति बेला पनि नेकपा विभाजन हुँदा 2077 सालमा त्यति बेला नेकपा विभाजन हुँदामा केपी ओलीको पक्षमा धेरै सांसदहरू हुनुहुन्थ्यो र त्यति बेला कङ्ग्रेसभन्दा पनि ठुलो नेकपा त्यता भन्नाले केपी ओली पक्षधर नेकपा थियो, त्यो हिसाबले त्यति बेला ठुलो पार्टीको संसदीय दलको नेताको हैसियतले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको थियो होइन।
हो, हो,
त्यो नजरले पनि अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो, केपी ओली होइन।
त्यो त छर्लङ्गै छ नै। संविधानको आफै केपी ओलीले म होइन भनिरहनु भएको छ त,
त्योभन्दा प्रश्न अरू के हुन सक्छ है?
क्लियर उहाँ आफै बोलिरहनु भएको छ।
हजुर,
उहाँले बोलेको भिडियो जति स्पष्ट रूपमा त अरू कुन संविधानविदले बोल्ला र त? म बोल्न सक्दैन।
छर्लङ्ग हुने गरी दिनुभएको छ होइन।
एकदम छर्लङ्ग हुने गरी दिनुभएको छ।
योभन्दा अगाडि ठ्याक्कै 3-4 महिना अगाडि बोल्नु भएको थियो होइन, 3 महिना अगाडि भनौँ, फागुन 29 गते 2080 साल फागुन 29 गते 30 गते अबको निवर्तमान प्रधानमन्त्री प्रचण्डले भन्नाले विश्वासको मत लिँदै हुनुहुन्थ्यो।
3 महिना अगाडि हो।
त्यति बेला एमाले र माओवादीको काङ्ग्रेसलाई छाडेर माओवादीले एमालेसँग गठबन्धन गर्न पुगेको थियो होइन, त्यो परिस्थिति थियो।
हो हो हो,
ठिक छ, अब फेरि रवि लामिछानेको विषयमा अलिकति कुराकानी गरौँ। आज रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि के के काम गर्नुभयो अथवा के के काम भए उहाँ आज जहाँ जहाँ जाँदै, अब किनभने प्रधानमन्त्रीले विश्वास नपाएसम्म उहाँको गृहमन्त्री पद पनि मुक्त हुने अवस्था आयो होइन। भन्दा भन्दै जो अर्का नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा हुनुहुन्छ, जो घडी चोरीको आरोपले पनि दाग अहिलेसम्म उहाँको मेट्न सकिएको छैन भन्नाले त्यो ढङ्गले बाहिर चर्चा हुने गर्छ। उहाँले रवि लामिछाने चाहिँ बोल्नै दिनु भएन कि यो कस्तो खालको यो अभ्यास हो उहाँको?
होइन, उहाँले आफूले गरेका कुकर्महरूको भण्डाफोर हुँदैछ रवि लामिछानेबाट भन्ने अवस्थाबाट उहाँ भयभीत हुनुभएको होइन।
रवि लामिछानेले के भन्नुभयो? ल वाह सांसदज्यू हेर्नुहोस् त, सरकार बन्न पाएको छैन यहाँहरूको चुरीफुरी भन्नुभयो क्या, ठिक हो होइन?
हो, अब रवि लामिछानेले भन्दै आउनु भएको थियो कि सांसदहरूको एउटा समूह लगेर अदालतले पुर्जी काटिराखेको छ, पक्राउ पुर्जी काटिराखेको छ, त्यो अभियुक्तलाई यो निरपराधी मान्छे हो, यो निर्दोष मान्छे हो भनेर त्यसको पक्षमा पैरवी गर्न सांसदहरूको जमात लगेर राज्य व्यवस्था समितिका सभापतिको
नेतृत्व गरेर उहाँ जानुभयो। ए अझै सुशासन तथा राज्य व्यवस्था तथा सुशासन कायम गर्नुपर्ने मान्छे त्यसको
जिम्मेवारीमा रहेका जिम्मेवार व्यक्ति जानु भनेको कस्तो हास्यास्पद कुरा हो यो
नमज्जा भयो त्यति बेला उहाँलाई होइन?
भनेर जब रवि लामिछानेले बोल्नुभयो, त्यसपछि अब मेरो नाम आउँछ भनेर उहाँ तर्सिनुभयो।
ए
तर्सेर उहाँलाई अब एक त पहिले अब घडी चोरको आरोप समेत लगाइसकेको छ संसदको रोस्ट्रमबाटै।
हो, छत्रमान सिंह गुरुङको छोरा होइन, पूर्व प्रधान सेनापति, 14 लाखको घडी रे फेरि।
हो, त्यसपछि आज अब त्यो के अरे कैलाश सिरोहिया प्रकरणमा, नागरिकता प्रकरणमा जब अदालतले पुर्जी काटेको थियो त्यो बेला कैलाश सिरोहिया निर्दोष व्यक्ति हुन् भनेर सांसदहरूको एउटा झुन्ड लिएर त्यो कान्तिपुर पब्लिकेसनकै अफिसमा उहाँ पुग्नु भएको थियो।
ए हो, भन्नाले अड्डा अदालत नै न्यायालय नै उहाँ जस्तो गरेर उहाँले पहिले निसाफ दिन थाल्नुभयो।
त्यो कुरो रविले औ त्यही त, अब त्यो अपरिपक्वता छ उहाँमा भन्ने कुरा त उहाँका विगतका प्रस्तुतिहरूबाट पनि स्पष्ट हुँदै आएका हुन्। संसदमा उहाँले जसरी आफूलाई प्रस्तुत गर्दै जानुहुन्छ, अब त्यसपछि उहाँमाथि लागेका सङ्गीन आरोपहरू, ती आरोपहरूको वास्तविकता के हो मलाई थाहा छैन। तथापि अब घडीचोरसम्मको आरोप लाग्यो। अब उहाँका अरू क्रियाकलापहरू देख्दाखेरि त्यो आरोप पनि गम्भीरै होला जस्तो लाग्छ मलाई।
झुटै हो भनेर भन्न सकिहाल्ने स्थिति छैन होइन।
के हो
जस्तो यहाँनिर अब आज जुन रस्साकसी देखियो संसदमा, अब कङ्ग्रेसबाट पनि केही सांसदहरू बोल्नुभयो र एमालेबाट एमालेका सचिव योगेश भट्टराईले बोल्नुभयो।
अवस्था देखिएन।
उहाँले गर्दा चाहिँ जे पनि ठिक, हामीले गर्दा चाहिँ बेठिक भन्ने हिसाबले हामीले कङ्ग्रेससँग मिल्ने साथै गलत हुने। अर्को कुरा भारत भ्रमण गरे लगत्तै उहाँले जसरी काङ्ग्रेससँग लम्बे हात गरेर राष्ट्रिय सहमतिको सरकार बनाउनु भन्नेतिर लाग्नुभयो, त्यसले गर्दा यो परिस्थिति निर्माण भयो भन्ने कुराहरू यागत कुराहरू गर्नुभयो। योगेश भट्टराईले बोल्नुभएको कुरालाई यहाँले कसरी लिनुभएको छ?
योगेश भट्टराईको पनि अब यो पुरानो भिडियो त भाइरल भइरहेछ नि, सुन्नुभएको छ नि तपाईँले?
ए अँ, केपी ओलीलाई होइन, विशेष गरी आफ्नै पार्टी अध्यक्षलाई भनेको।
के हो त,
त्यति बेला त उहाँ नेकपाको एउटा माधव प्रचण्ड नेतृत्व कित्तामा हुनुहुन्थ्यो, भ्रष्टहरूको संरक्षक ओली बन्यो भन्ने हिसाबले दिनुभएको थियो उहाँले।
जेसुकै हो। भ्रष्टहरूको संरक्षक केपी ओली बन्यो। I love you KP बा भन्ने आफ्नो पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई उहाँले ललकारेर भन्नुभएको छ, कहाँ कुन विश्वविद्यालयमा पढेका हौ, जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त कुन विश्वविद्यालयमा पढेर आएका हौ र I love you KP बा भन्छ, अरू केही जानेछौ भनेर उहाँले आफ्नै पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरूलाई सोधेको भिडियो पनि भाइरल भइरहेछ।
हो,
भनेपछि अब योगेशजीको बारेमा धेरै चर्चा नगरौँ, समय खर्च गर्ने मात्रै हुन्छ त्यो बेकार।
उहाँले
उहाँको बारेमा चर्चा नगरौँ। अब
होइन, तर केपी ओलीले त्यति नै बेला बैगुनी केटो भनेर पनि उपमा पाउनुभयो नि त्यति बेला।
प्रचण्डको विरुद्धमा योगेश भट्टराईजीले जुन ढङ्गले प्रस्तुत गर्नुभयो आफूलाई संसदमा, त्यो उहाँकै निम्ति शोभनीय होइन।
त्यति शोभनीय देखिएन होइन।
उहाँले बोले शोभनीय देखिएको थिएन।
कुनै बेला बैगुनी केटो भनेर पनि त्यही केपी ओलीले उपमा दिनुभएको थियो होइन।
होइन, त्यो छोडिदिनुहोस्। योगेश भट्टराईजी स्वयं पीडित हुनुहुन्छ अहिले नेकपा एमालेमा केपी ओलीबाट पीडित हुनुहुन्छ, मलाई थाहा छ।
हो।
मैले उहाँसँग कुरा गरेको छु, टेलिफोनमै कुरा गरेको छु।
ए ए
अब त्यो टेलिफोनमा कुरा गरेको छु, उहाँ आफै केपी ओलीबाट पीडित हुनुहुन्छ अनि प्रचण्ड विरुद्ध उहाँले अभिव्यक्ति दिन सुहाउँदैन।
अनि हो
केपी ओलीलाई म एउटा मात्रै सुझाव दिन्छु कि योगेशजीलाई, केपी ओलीलाई केपी बामा रूपान्तरित नगर्नुहोस्। तपाईँले आफै पनि केपी बा भन्न छोड भनेर आफ्नो कार्यकर्ता पङ्क्तिलाई, नेतृत्व पङ्क्तिलाई बोलेको भिडियो अहिले पनि भाइरल छ।
अनि
त्यो भिडियो आफै सुन्नुहोस् र केपी ओलीलाई खोपीको देवता बनाउने प्रयास नगर्नुहोस्। सबभन्दा मुख्य कुरो आफ्नो पार्टीभित्र जनताको बहुदलीय जनवाद के हो त्यो पढाउनुहोस्।
केपी ओली एन्ड कम्पनी नबनाउनु,
मदन भण्डारीले सामन्तवादको बारेमा के बोल्नु भएको थियो, त्यो सामन्तवादको बारेमा मदन भण्डारीले बोलेको अक्षरशः बुझ्नुहोस्, पहिले राम्रोसँग मनन गर्नुहोस्। त्यो सामन्तवादी आचरणको, त्यो सामन्तवादको पूजा गर्ने प्रवृत्तिको विरोधमा लाग्नुहोस्। अहिले पार्टी पूर्ण रूपमा नेकपा एमाले सामन्तवादमा फसिसकेको छ। त्यसकारण अर्को पार्टीको अध्यक्षलाई ललकारेर बोल्नुभन्दा आफ्नो पार्टीभित्रको शुद्धिकरणमा लाग्नुहोस्।
शुद्धिकरणलाई अगाडि बढाउनु हो, त्यसैमा हित हुन्छ होइन।
सबभन्दा होइन,
यहाँनिर अब अलिकति मेटौली चौधरीको अलिकति प्रसङ्ग उठाउन मन लाग्यो फेरि पनि। मेटौली चौधरीले के भन्नुभयो भने संसदको रोस्टरमा उभिएर नेपाली काङ्ग्रेसलाई धेरै गाली नगर्नुहोस् प्रधानमन्त्रीज्यू, अब आजकै मिति लेखेर राखे हुन्छ, 4 महिनापछि फेरि उहाँहरूको गठबन्धन भत्किन्छ र काङ्ग्रेससँग सहकार्य गर्ने परिस्थिति आउन सक्छ। त्यो भएर कङ्ग्रेस सभापति देउवालाई केही पनि नभन्नुहोस्, अहिले आक्षेप नलगाउनुहोस् भन्नुभयो। अर्को कुरा प्रधानमन्त्री प्रचण्ड पनि केपी ओली जस्तो झुट डाँट छलको एक नम्बर त शेरबहादुर देउवा होइन। शेरबहादुर देउवाले चाहिँ त्यो सहमति भएको कुरा ए सबै भइसक्यो, तिनजना किन भन्नु पऱ्यो, ए भइहाल्यो भइहाल्यो भन्ने हिसाबले बोल्नुभयो भनेर त्यो राजनीतिक इमान्दारी त त्यति बेला सहमति भएको कुरामा देखाउनु भयो नि होइन।
आज संसदमा बोल्ने वक्ताहरूमध्येमा सबैभन्दा गम्भीर कुरो प्रधानमन्त्रीबाटै आएको छ।
हो
प्रधानमन्त्रीले प्रष्ट रूपमा बोल्नु भएको छ, संविधान मिचेर अगाडि नबढ्नुहोला। सबभन्दा मुख्य कुरा त्यो छ।
हो हो
संविधान मिचेर यदि संविधानको धारा 76 को उपधारा 2 लाई कार्यान्वयन गरियो भने
ए
केपी ओलीले कुनै पनि हालतमा फेरि संसद विघटन गरेर अगाडि बढ्नुहुन्छ र मध्यावधि चुनावमा जानुहुन्छ। शेरबहादुरलाई प्रधानमन्त्री बन्ने पालो आउँदैन, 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 लेखेर राख्नु।
ए यसमा सचेत रहनु होला भन्नुभयो होइन।
ठोकेर बोल्छु म अहिले।
हो
म प्रधानमन्त्रीले त ठोकेर बोल्नु होइन, मेरो ठोकुवा हो यो।
ए तपाईँको चाहिँ ए तपाईँको ठोक्का के 3-4 महिनापछि नै केपी ओलीले संसद विघटन गर्ने स्थिति आउँछ पाण्डेजी?
म दाबी गर्छु केपी ओलीले अहिले पनि विगतकालमा आफूले दुई पटक संसद विघटन गरेको कामलाई औचित्यपूर्ण भनेर त्यसको बचाउमा बोलिराख्नु भएको छ।
हो
त्यो मैले ठिक गरेको थिएँ भनेर अहिले पनि वकालत गरिराख्नु भएको छ,
3 महिना अगाडि माओवादीसँग गठबन्धन हुँदा पनि त बोल्नुभयो हो।
हुँदा पनि बोल्नु भएको थियो। त अहिले यदि केपी ओलीलाई प्रधानमन्त्री बनाइयो, उपधारा 2 लाई असंवैधानिक तरिकाले संविधान मिचेर उहाँलाई यदि प्रधानमन्त्री बनाइयो भने त्यसको दुरुपयोग उहाँले यसरी गर्नुहुनेछ कि नेपाली काङ्ग्रेसको सरकारको नेतृत्व गर्ने पालो पनि आउने छैन र संविधान मिचेरै फेरि एकपटक त मिचिसक्यो, मलाई संविधान मिचेरै मलाई प्रधानमन्त्री बनाएछौ भने मैले संसद विघटन गर्न फेरि पनि आफ्नो विगतकालको सत्य कामलाई फेरि दोहोऱ्याउँछु भनेर त अगाडि बढ्न सक्नुहुन्छ उहाँ
उहाँ त्यति बेला नेकपामा अल्पमतमा पर्नु भएको थियो।
डबल नेकपामा।
हो।
त्यो अवस्था बीच अगाडि बढ्न हिम्मत गर्ने बहादुर पात्र हो केपी ओली, निर्लज्ज पात्र हो केपी ओली। मैले बहादुर भन्दाखेरि एकोहोरो शब्द होला, निर्लज्ज बहादुर, लज्जाबोध नभएको बहादुर।
नत्र महाकाली सन्धिको निम्ति 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर बोल्छ,
त्यही त,
त्यो निकम्मा होइन।
त्यहीँनिर झुटको पुलिन्दा त
एमसिसी सम्झौता पारित गर्नको निम्ति केपी ओलीले कुन भूमिका निर्वाह गर्नुभयो?
हुबहु पारित गर्नुपर्छ, यो एकदम फाइदा छ भन्नुभयो उहाँले होइन, सार्वजनिक रूपले।
त्यो निर्लज्जताको बहादुरी होइन।
र कमा फुल स्टप केही पनि चेन्ज गर्नु पर्दैन भन्नुभएको छ।
नागरिकता विधेयक पारित गर्ने कुरामा एउटा वैवाहिक सवाललाई मात्रै विरोध गर्नुभयो उहाँले, अरू सबै कुरामा तपाईँको लावारिस सन्तानलाई देशभित्र नेपालभित्र फेला पर्ने लावारिस सन्तानलाई वंशजको नागरिकता दिने भनेर भनियो, विधेयकमा पारित गरियो, कानुन बनाइयो अहिले।
अनि जसको बाबामा टुङ्गो छैन भने पनि होइन, बेवारिसे।
त्यसो भए सिमाना बन्द गराउन त पहिला, सीमा पारीबाट सुत्केरी बन्न यता आउने अनि यहाँ जन्मको आधारमा नागरिकता पाउने, अनि ट्रकका ट्रक उतातिरबाट बच्चाहरू ल्याएर छोडिदिने, बाबुआमा ठेगान नभएको भन्दै वंशजको नागरिकता दिलाइदिने। यो अवस्थाबाट देश गुज्रिन गयो भने कहाँ जान्छ देश? बच्छ। अनि यही देशका नागरिकहरूलाई बेरोजगार बनाउँदै सारा उद्योग बिक्री गरेर त्यही उद्योगहरू बिक्री गर्ने पार्टीसँग सत्ता सहयात्रा गर्नेहरूसँग आशा के गर्न सकिन्छ त? आशा के गर्ने ठाउँ त छैन। त्यसकारण देशका युवाहरूलाई बेरोजगार बनाएर विदेशतिर पठाउने, विदेशी नागरिकहरूलाई यहाँ ल्याएर नयाँ नागरिक बनाउने यो जो षड्यन्त्र राजनीतिक दलहरूले खेलिराखेका छन्, यो षड्यन्त्रलाई चिरेर अगाडि जाने को हो भन्छु म। 10 वर्षसम्म सशस्त्र युद्ध लड्दा भारतीय विस्तारवादको विरुद्धमा, भारतीय हस्तक्षेपको विरुद्धमा सुरुङ युद्ध लडेको नेता हो प्रचण्ड। खोइ त अलिकति चुइक्क बोलिदिए हुन्थ्यो नि त देशभक्ति कुराहरू। नेपाली जनताले प्रचण्डको मुखबाट त्यो सुन्न चाहन्छ, रवि लामिछानेको मुखबाट त्यही सुन्न चाहन्छन्।
अब जिम्मेवार प्रतिपक्षी भएर त्यो ढङ्गले आवाज उठाउन सक्लान् नि त होइन, त्यो ढङ्गले उठाउनु पर्यो विषयहरू।
आउनु पर्यो, आउनु पर्यो, प्रस्तुत हुनु पर्यो। आशा गर्ने कि नगर्ने भन्ने कुरो सबभन्दा गम्भीर कुरो छ।
हो
तपाईँको अस्ति भर्खरै फेरि एउटा अध्यादेशलाई विधेयक बनाएर कानुन बनाएर अनुमोदन गराइसकेका छन्। त्यो कानुन पारित गर्दा बित्तिकै यो घटना भइरहेछ। फेरि हदबन्दीभन्दा माथिको जग्गा
हो,
उद्योगको नाममा राखिएको भए पनि यदि अब त्यो बेचबिखन गर्न पाइने आधार खोलियो,
त्यो चलाउन सकिएन भने एकपटकको लागि बेच, एकपटक भनेपछि सबै बेचियो भने एकपटक नि दुई पटक नि होइन।
सिद्धियो नि, सिद्धियो नि कुरा।
अनि
एकपटक बेचिएपछि अर्को पटक के बेचिरहनु पर्छ त त्यसलाई?
त्यही पनि एकपटकमा त्यो सीमित होइन, सबै बेचिदिएपछि त सकियो नि होइन, प्लटिङ गरेर।
सकियो। त्यो खालको विधेयक उहाँहरूले नेकपा एमाले र नेपाली काङ्ग्रेसको स्वार्थमा लम्पसार भएर पारित गर्नुभएको छ। यो प्रचण्डको इच्छा होइन।
राष्ट्रिय पुँजी बढाउने कुरा र राष्ट्रिय औद्योगिकरण बढाउने कुरामा यसले ठ्याप्पै रोक्यो होइन, यो
राष्ट्र रोक्छ, निश्चित रूपमा रोक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको चाहना विपरीतको उहाँहरू घिसारिनु भएको, खालि सत्तालाई टिकाउनको निम्ति एमालेका केपी ओलीको प्रेसरमा परेर उहाँहरूले यो काम गर्नुभएको हो।
लतारिएर गए यिनीहरूको। अब जस्तो आज संसदमा भन्नाले सम्बोधन क्रममा निवर्तमान प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको कुरा पनि उठाउनुभयो। संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष कार्यकारी व्यवस्था गरौँ नि त, त्यो पनि कुरा उठाउनु भएको छ।
यो त मैले दर्जनौँ पटक बोलिसकेको छु। शासकीय प्रणालीमा सुधार नगर्दासम्म यो देशमा राजनीतिक स्थायित्व आउँदै आउँदैन।
प्रत्यक्ष राष्ट्रपति कि प्रधानमन्त्री त जे भए पनि हुन्छ, प्रत्यक्ष हुनु पर्यो, जननिर्वाचित हुनु पर्यो,
प्रत्यक्ष जे गरे पनि हुन्छ, प्रत्यक्ष कार्यकारी प्रमुख।
भएपछि मोस्ट पावरफुल हुन्छ होइन।
अब राष्ट्रपतिलाई कार्यकारी प्रमुख बनाउने हो भने राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्रीलाई नै कार्यकारी प्रमुख बनाउने हो भने प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन
हो हो, त्यो ढङ्गले गयो भने चाहिँ राजनीतिक स्थिरता
गयो भने शासकीय प्रणालीमा फेरबदल आउँछ र शासकीय प्रणाली फेरियो भनेपछि राजनीतिक स्थायित्व आउँछ।
पनि हो।
त्यसमा निर्वाचन प्रणालीमा जुन करप्सन छ, यो करप्सनलाई अन्त्य गर्नको निम्ति तपाईँको पूर्ण समानुपातिक प्रणालीमा देशलाई अगाडि लानुपर्छ।
होइन, अहिले त काङ्ग्रेस एमाले जस्तो समानुपातिको व्यवस्था हटाउने कुरा गरिराख्दाखेरि प्रचण्डले यत्रो लाखौँ वीर वीराङ्गनाले ल्याएको समानुपातिक व्यवस्था हटाउन खोजियो भने हामी त्यत्तिकै छोड्दैनौँ भन्नुभएको छ। जुन ढङ्गले पछाडि परिएका अल्पसङ्ख्यक जात जातिहरूको संवैधानिक अधिकार पाउने कुराहरूलाई चाहिँ यदि हटाइयो भने त्यसमा नयाँ ढङ्गको द्वन्द्व सिर्जना हुनसक्छ अथवा के हुन्छ त्यो?
के भन्नुहुन्छ तपाईँ?
तपाईँको विभिन्न सम्प्रदायहरूको सवालमा अडान लिएर वर्गीय अवधारणाबाट अन्धो भन्न भएन।
हो
सबभन्दा राजनीतिक दलका नेताहरूमा वर्गीय चिन्तन हुनु पर्यो।
हो,
कसको निम्ति राजनीति गर्ने? तल्लो वर्गको निम्ति, गरिब निमुखाको लागि हो।
गरिब निमुखाको लागि हो,
कुनै जाति विशेषको उत्थानको नारा लिएर सबै गरिबहरूको उत्थान हुँदैन।
सर्वहाराको पक्ष लिनु पर्यो।
सर्वहाराहरूको पक्ष लिनु पर्यो। बहुसंख्यक गरिब जनताको हित हुने गरी संविधान निर्माण गर्नु पर्यो। निर्माण भएकै छ। प्रस्तावनाले समाजवादको परिकल्पना गरेका छ। संविधानको धारा 31 देखि धारा 41 सम्म तपाईँको समाजवादका प्रावधानहरूलाई कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ संविधानमा।
तर प्रचण्डको डर छ यो काङ्ग्रेस एमालेको संशोधन चाहिँ फेरि 2047 सालको संविधान बिउत्याउने खेल हुन सक्छ,
होइन, उनीहरूको त प्रश्न आइरहेको छ। तपाईँको सकेसम्म दुई दलीय पद्धतिमा जान उनीहरू खोजिराखेका छन्, हिन्दू राष्ट्र कायम गर्न खोजी।
हिन्दू राष्ट्र कायम गर्ने अनि राजा ल्याउने कुराहरू गरिरहेछ।
अब यो धेरै कुराहरू राजा त ल्याउलान् नल्याउलान् त्यो बेलुका मैले पहिले पनि भनिसकेको छु। राजा ल्याउने कुरो यिनीहरूले हटाएका पनि होइनन्, यिनीहरूले ल्याउन पनि सक्दैनन्।
ए
जसले हटाएको हो उसले ल्याउन चाह्यो भने यिनका बाउले रोक्न पनि सक्दैनन्। फेरि मालिकको चाहना बिना केही पनि हुनेवाला छैन।
मालिकको चाहना बिना दासको कुनै काम। हजुर,
त्यसले राजा सरक्क हट्नुको पछाडि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल हो। राजा ल्याइएछन् भने पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाह्यो भने यिनी यहाँका राजनीतिक दलका नेताहरूले रोकेर त्यो रोक्न सक्ने पनि छैन,
यिनीहरूको प्रतिरोधले त्यो क्षमता राख्दैन होइन। यहाँनिर ज्ञानेन्द्र शाही जो अलिकति युवाहरूको आशा गरेको व्यक्ति पनि भनिन्छ बाहिर, तर उनको अभिव्यक्तिहरू फेरि एकदमै निर्विवाद भन्ने छैन, आलोचित पनि बनिरहेको अवस्था छ।
राख्दैन पटक्कै
आज उनले रवि लामिछानेप्रति जुन ढङ्गले प्रहार गरे नि, के गर्नुभयो तपाईँले? समाउनुभयो कसैले जेल हाल्न सक्नु भएन। उहाँ त भन्नुहुन्छ अहिले भर्खर क्यान्टोनमेन्ट प्रचण्डलाई समातिहाल्नु पऱ्यो, केपी ओलीलाई समातिहाल्नु पऱ्यो भन्ने खालको पनि मान्छे हुनुहुन्छ। एउटा अनुसन्धान प्रक्रिया हुन्छ, विधि विधान हुन्छ होला, झ्याप्पै मान्छेलाई गएर समातिहाल्ने पनि होइन। अब उहाँ सामाजिक सञ्जालमा त उनी विरुद्ध कसैले कट्टु चोरीको आरोप पनि लगाएको थियो, कट्टु चोरको आरोपमा पनि उनलाई त्यसो भए ज्ञानबहादुर शाहीलाई थुनिदिए पनि हुन्थ्यो भनेर उनका विरोधीले पनि त्यसरी भन्लान्। जुन ढङ्गको टिप्पणी ज्ञानबहादुर शाहीले आज गरे नि, कसरी हेर्नुहुन्छ उहाँलाई?
होइन। अब त्यो सांसदको भूमिकामा पुगिसकेपछि त्यो अपरिपक्वता, त्यो कच्चापन देखाउन नहुने थियो।
सर्वाधिक अयोग्य हो ज्ञानबहादुर शाही होइन?
होइन, अयोग्य नभनौँ, अपरिपक्वता,
नेपालको सङ्घीय संसदभित्र अपरिपक्वता अथवा आलो काँचोपना देखाउने, केटाकेटीपना देखाउने चाहिँ ज्ञानबहादुर शाही नै हो।
अपरिपक्व प्रस्तुति हो त्यो, त्यति भनौँ अहिले। त्योभन्दा बढी उहाँको बारेमा जुन टिप्पणी
होइन, रवि लामिछानेप्रति उहाँले जुन ढङ्गले प्रहार गर्नुभयो नि त्यो स्वाभाविक थियो।
त्यही त अपरिपक्व हो त्यो। उहाँ बोल्नै नहुने शब्द बोल्नु भएको हो। गर्न त गरेकै हो नि त गृहमन्त्री रवि लामिछानेले।
उहाँले चाहिँ गृहमन्त्री चाहिँ के भन्नुभयो भने, हेर त फाइल खोलेन खोलेन भन्नुहुन्छ, खोल्दाखेरि 24 घन्टाभित्र सरकार ढाल्छ नि यहाँ, यस्तो खेल्छ, अनि कसरी गर्नु, कसरी खोल्नु?
अब यो कारणले सरकार ढल्यो भन्ने कुरो पनि बोलिराख्नु भएको छ।
अनि
अब त्यो सुन्दा सुन्दै उहाँ बोल्नुहुन्छ भने त्यो अरूले बोले सुन्दै नसुन्ने, आफू मात्रै बोल्न खोज्ने ज्ञानेन्द्र शाहीजीको एउटा प्रवृत्ति देखियो कि, अनि त्यो प्रवृत्ति देखियो।
एकल काटे हुनु नि होइन, उनी त अब राजा।
अरूको कुरा पनि सुन्नु पर्यो नि।
अर्को कुरा उनलाई चाहिँ के आश छ भने काङ्ग्रेस एमाले संविधान संशोधन गरेर कतै 2047 सालको संविधान बिउताएर राजा र हिन्दू राष्ट्र ल्याउँछन् कि भन्ने आश पनि थियो। त्यो उनको आश चाहिँ कतिको पुरा होला त? उनको आश
अब मैले त्यो त भनिहालेँ नि, राजा यहाँका नेताहरूले फाल्या पनि होइनन्, यिनीहरूले ल्याउन चाहे पनि ल्याउन सक्दैनन्, कसैले पनि ल्याउन सक्दैनन्। अब ल्याउन चाह्यो भने बाहिरी शक्तिले हो, बाहिरी शक्तिले ल्याउन चाह्यो भने यिनले
उनीहरूको चाहना नभएसम्म त्यो आउने सम्भावना छैन।
रोक्न पनि सक्दैनन्, सम्भव छैन।
अब अन्त्यमा आइसकेका छौँ पाण्डेज्यू, ढिलो चाँडो अब जुन ढङ्गको संवैधानिक जटिलता, कानुनी जटिलताहरू आए पनि अथवा सर्वोच्चमै यो सरकार गठनको विषयमा सर्वोच्च अदालतमै पुगे पनि अब नयाँ सरकार त पक्कै बन्छ। अब प्रचण्डकै नेतृत्वमा सरकार बन्ने सम्भावना त छैन, तैपनि अब काङ्ग्रेस एमालेको जोसुकैको नेतृत्वमा अथवा शेरबहादुर देउवा अथवा केपी ओली प्रधानमन्त्री बने पनि तपाईँलाई के लाग्छ, यो जुन ढङ्गको विपरीत ध्रुवहरूको विजात भनेर भन्नुभयो आज प्रचण्डले, त यो विजातहरूको गठबन्धन कति लामो समय टिक्ला अथवा यो सरकारको आयु कति रहला, केही भन्न सकिन्छ? अब हुन त गठन भएको छैन, तैपनि गठन त ढिलो चाँडो होला नि उनीहरू।
अब प्रचण्डले भन्न त भन्नु भएन, 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको घोषणा किन गरिएको हो? यिनै दुईटाले शासन गरेका थिएनन् र त्यतासम्म त यिनी दुईटाकै विरुद्धमा जनयुद्ध थालनी भएको थियो 40 सूत्रे माग।
ओहो,
अब फेरि औचित्य थपियो त औचित्य देखियो त त्यो 40 सूत्रीय मागको एउटा मात्रै माग पुरा भएको छ।
होइन, हामी फेरि सङ्घर्ष गर्छौँ तर युद्धमा जान्न भनेर भन्नुभयो है। आज यो कुरा गर्नुभएको छ उहाँले। भन्नाले प्रतिक्रमणतिर फर्किनु भयो, हामी नयाँ ढङ्गको सङ्घर्ष गर्छौँ।
होइन, अब तपाईँ एउटा कुरा के हो भन्नुहुन्छ भने युद्धमै जान पर्छ भन्ने छ र प्रमुख प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ, सशक्त उपस्थिति छ, न्यूनतम पनि 63 जनाको उपस्थिति छ।
हो, सडक सदनबाट आवाज उठाउन सकिन्छ। अनि
राम्रो तरिकाले बोल्दै जाने हो भनेपछि त्यो 63 प्लस पनि छ त्यहाँ,
63लाई 163 बनाउन सक्छ नि जनताले।
नभएको पनि होइन।
अनि
त्यसले गर्दा त्यहाँ सशक्त प्रस्तुति हुनु पर्यो। ती 40 सूत्रीय मागपत्र मध्येमा एउटा माग निरङ्कुश राजतन्त्रको अन्त्य बाहेक अरू के माग पुरा भएको छ?
हो, त्यही त, जनताको जीवनस्तर खोइ कहिले उकासियो त?
केही पनि माग पुरा भएको छैन। कहिले उकास्ने? जनताको जीवनस्तर माथि उकास्ने कुरा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने कुरा, संविधानको प्रस्तावना हुँदै संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएको समाजवादका प्रस्थान बिन्दुका अवधारणाहरूलाई पछ्याउने कुरा, यी कुराहरूमा अलि जोरदार ढङ्गले आवाज उठाउने, किसानहरूका समस्याहरूलाई सम्बोधन गर्न आवाज उठाउने।
समाजवाद यात्रातर्फ कार्यक्रमहरू खोइ। अनि गरिब किसानको हितमा काम।
मैले बारम्बार बोलिराखेको छु, 753वटा स्थानीय तहहरूमा रोजगारी सिर्जना गर्ने काम गरौँ त प्रचण्ड कमरेड। उहाँ प्रधानमन्त्री हुँदाखेरि मैले बारम्बार बोलेँ।
यो भयो भने 2064 फेरि फर्किन्छ उहाँहरू, 64 भन्दा अझै माथि पुग्न सकिन्छ होइन?
84
भन्नाले 2064 जुन हैसियत थियो नि त्यसरी लोकप्रियता हासिल गर्नु।
हो, मजाले मजाले आउँछ, किन आउँदैन? तपाईँको रवि लामिछानेले एउटा पत्रकारको भूमिकाबाट बोल्दै गर्दा यत्रो लोकप्रियता हासिल गरेर तपाईँको ल्यायो नि, एकैपल्ट एक झड्कामा ल्याइदियो नि त।
हो हो हो। अनि
प्रचण्ड त अन्तर्राष्ट्रिय हिरो हो राजनीतिमा।
अनि
अब त्यो अन्तर्राष्ट्रिय हिरोले आफूलाई जिरो बनाइराखेका छन् के, आफ्नो मूल्य आफै बुझ्न नसकेर प्रचण्ड पतनको बाटोमा गएको हो।
हो, अहिले सरकारबाट बिदा हुँदै गर्दा पनि प्रचण्डको र रवि लामिछानेको पक्षमा बाहिरी जनमत एक ढङ्गले सामाजिक सञ्जाल त्यो ढङ्ग क्रेज त देखिन्छ होइन?
आशा पलायो, गजब छ, गजब छ। सामाजिक सञ्जालमा उहाँहरूको पक्षमा जो ओहिरिएको छ समर्थन, जो स्याबासी प्रचण्डले र रवि लामिछानेले पाउनु भएको छ, त्यो उहाँहरूले मनन गर्नुपर्छ। के गरेपछि सामाजिक सञ्जाल आफ्नो पक्षमा आउँदो रहेछ भन्ने कुराको सन्देश त्यसैबाट प्रष्ट हुन्छ।
भ्रष्टाचार विरुद्ध
गर्नुपर्ने कर्तव्य त्यही रहेछ भन्ने कुरा बुझेर त्यसअनुसार काम गर्नु छ।
भन्नाले भ्रष्टाचार विरुद्ध जुन ढङ्गले यो गठबन्धनले एक्सन लियो त्यसप्रति जनताहरू आशावादी थिए, तर बिचमै निमुठियो होइन?
निमोठिया छैन, किन निमोठिन्छ?
होइन, सरकार त ढल्यो नि पाण्डेजी।
अब झन् सशक्त बन्न सकिन्छ भने
ए अँ,
नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्दा बित्तिकै यिनीहरूबाट सुशासनको आशा त छँदै छैन।
तैपनि झकझक्याउन त सकियो नि।
यिनीहरू त थप भ्रष्ट हुन्छन्। यिनीहरू थप भ्रष्ट हुनु भनेको यिनीहरूले जनताका समस्यालाई झन् विकराल बनाउँछन्, यिनीहरूले राष्ट्रियताको समस्यालाई झन् जटिल बनाउँछन्। त्यो अवस्थामा त खबरदारी गर्ने प्रमुख प्रतिपक्षीको भूमिका त झन् फराकिलो भएर जान्छ त।
अर्को कुरा अवसर त जनताले फेरि यिनीलाई प्रचण्ड र रविलाई नै दिन्छ नि होइन?
अनि
मौका छ अझै पनि होइन?
निश्चित रूपमा, निश्चित रूपमा
अब आगामी गठबन्धनको विषयमा यहाँलाई केही भन्नु छ?
होइन, आगामी गठबन्धन छोडिदिनुहोस्, काङ्ग्रेस र एमालेबाट केही पनि काम हुँदैन। सके त नेकपा एमाले फेरि संसद विघटन गरेर नेपाली काङ्ग्रेसलाई
ए मानव केपी ओलीको नेतृत्वमा बन्यो भने त्यो परिस्थिति आउँछ होइन?
फरकै छैन, त्यो आउँछ आउँछ आउँछ, म दाबीका साथ भन्छु।
ए काङ्ग्रेस चाहिँ हेरे हेरे हुनसक्छ।
केपी ओलीले फेरि संसद विघटन गर्छन् यदि संविधानको उपधारा 2 कार्यान्वयन भयो, सर्वोच्च अदालतले पनि त्यसलाई उल्टाएन, नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पिएन भनेपछि निश्चित रूपमा संसद विघटनको बाटोमा गयो। केपी ओलीको गन्तव्य त्यही हो, नेपाली काङ्ग्रेस टुवा पर्ने हो। फेरि नेपाली काङ्ग्रेसलाई त्यति बेला बल्ल प्रचण्डको आवश्यकता बोध हुन्छ, जसरी हिजो भएको थियो।
ए इमान्दारिता त प्रचण्डले देखाउने रहेछन् भन्ने बोध हुन सक्छ।
इमान्दारी त प्रचण्डले देखाउँछन्, इमान्दारी त त्यो बेला माधवले देखाउलान् निश्चित रूपमा। त्यो आवश्यकता बोध। अब जस्तो मेटमणि चौधरीजीले भन्नुभयो नेपाली काङ्ग्रेसलाई गाली नगर्नुहोस् भन्नुभयो,
त्यो परिस्थिति नआउला भन्न सकिन्न।
त्यो होइन, नेपाली काङ्ग्रेसलाई सकेसम्म गाली गर्ने हो, किनभने त्यो सबैभन्दा पुरानो प्रजातन्त्रवादी पार्टी हो, त्यो सबैभन्दा पुरानो संसदवादी पार्टी हो। त त्यो पार्टी विकृत बाटोमा गइरहेको छ। कहाँ गयो त्यसको राजनीतिक आदर्श, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद?
त्यो गन्तव्यतर्फ नेपाली काङ्ग्रेसले यात्रा तय गर्ने हो भने अरू कुनै पनि विपक्षी दलहरू नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नै सक्दैनन् नि। राष्ट्रियता, प्रजातन्त्र र समाजवादमा नेपाली काङ्ग्रेसले अडान लिएर अगाडि बढोस् त। निराश जनशक्ति जति सबै नेपाली काङ्ग्रेसतिर ओहिरिन्छ। खोइ नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले यो कुरालाई बुझेको, यो अनुसार हिँडेको खोइ? गर्छन् काम के त? यदि अमेरिकी सेना आयो भने मेरो टाउको मुण्डन गरिदिनु। स्टन्टबाजी अभिव्यक्तिबाट ठुलो मान्छे भइन्छ भन्ने सोचका आधारमा नेपाली काङ्ग्रेसका नेताहरू हिँडिराखेका छन्। गगन थापा हेर्नुहोस्, विश्वप्रकाश हेर्नुहोस्।
होइन, यहीँनिर फेरि एउटा विषय ठ्याक्कै आइहाल्यो मलाई। गगन विश्वप्रकाशहरू यो नयाँ गठबन्धन नजाने भन्ने पनि कुरा आएको छ। गगनले त अब उनलाई उप प्रधानमन्त्री माग गरिरहेको थियो, पार्टी सभापतिले उप प्रधान पाउने सम्भावना छैन भनेपछि सरकारमा नजाने भनेर उनले पद लोलुपताको एउटा भनौँ न झल्को पनि दिए। भनेपछि यो गठबन्धन त कङ्ग्रेसभित्रै असन्तुष्टि जस्तो होला जस्तो, अथवा कङ्ग्रेसकै फुल सपोर्ट नहोला जस्तो पनि देखिन्छ यदि केपी ओलीको नेतृत्वमा।
छैन,
भनेपछि गठबन्धनको आयु कति हो भन्ने कुरा चाहिँ अहिले निश्चित भन्ने सकिँदैन होइन?
त्यो त नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाजी बोलिसक्नुभयो, शशाङ्क कोइरालाजी बोलिसक्नुभयो। अब उहाँहरू भनेको एउटा ठुलो समूहको पिलरै हो।
पार्टीको त पिलरै हुन् उनीहरू,
तर उहाँहरूले बोलिसक्नु भएको छ तपाईँको यो यसरी 1 नम्बर र 2 नम्बरका राजनीतिक शक्तिहरू मिल्नु भनेको
निरङ्कुशतामा जाने सक्छ भनेर शेखर कोइराला बोल्नु भएको छ।
निरङ्कुशतावाद। अनि शशाङ्क पनि त्यही बोल्नुभयो, हिजो मात्रै विराटनगरमा पुगेर बोल्नु भएको छ।
अनि युवराज गेवालीहरू एमालेबाट फेरि असन्तुष्ट हुनुहुन्छ।
अब यसले गर्दाखेरि त्यहाँ पक्कै पनि असन्तुष्टि त छ।
कति जाला सर, ल भनिदिनुहोस् त एकचोटि, केही भन्नु, अङ्कगणितको हिसाबले केही भन्नुहोस्।
अनुमान नगरौँ, जबसम्म स्वार्थ मिल्छ उहाँहरूको दुवैको तबसम्म जान्छ।
ए
एउटा प्रश्न कुरो त के देखियो भने दुवै समूहमा, दुवै पार्टीमा भ्रष्टहरूको बिगबिगी छ।
ए त्यसले अझै संरक्षण पाउनेवाला छ अब।
ती भ्रष्टहरू संरक्षित हुनको लागि पनि सत्ता सहयात्रा आवश्यक भयो उहाँहरूको लागि।
ए हो
तर यो सत्ता सहयात्रा कति त अब 3 वर्ष, बढीमा 84 सम्म त हो, त्यसपछि त ढल्ने हो।
जनताले हिसाबले त
ढलेपछि पनि फेरि भ्रष्टाचार विरुद्धका आवाज त उठ्छन्, अनुसन्धान त हुन्छ, धरपकड त हुन्छ।
हो
उहाँहरूको जेल यात्रालाई कसैले पनि रोक्न सक्दैन।
हो
रवि लामिछानेले आज संसदको रोस्ट्रममा उभिएर निकै राम्रो प्रहार पनि केन्द्रित गर्नुभएको छ। केपी ओलीजीको अनुहार हेर्न लायक थियो त्यो बेला।
है,
रवि लामिछाने बोल्दै गर्दा केपी ओलीजीको अनुहार हेर्न लायक थियो, मेरै पालो होला सायद भन्ने पनि उहाँलाई परेको थियो जस्तो लाग्छ मलाई।
मलिन थियो होइन।